Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 जारी रहेको छ र यसै क्रममा आज विश्व फुटबलका दुई महान खेलाडी लियोनल मेसी र मोहम्मद सलाह विश्वकपको अन्तिम सोह्रमा आम्ने सामने हुँदैछन्। अर्जेन्टिना र इजिप्ट बीच हुने यो खेल केवल क्वार्टर फाइनल प्रवेशको प्रतिस्पर्धा मात्र होइन, आफ्नो देशका दुई राष्ट्रिय प्रतीक बीचको ऐतिहासिक भिडन्त पनि हो। 39 वर्षीय मेसी र 34 वर्षीय सलाह दुवै आफ्नो करियरको अन्तिम चरणमा छन्। मेसीले यो नै आफ्नो अन्तिम विश्वकप हुने सङ्केत दिइसकेका छन् भने सलाह अझै सन् 2030 को विश्वकप खेल्ने आशामा रहेका छन्। विश्वकपको इतिहासमा मेसीको यात्रा अनुपम छ। उनी विश्वकप विजेता हुन्, विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता र सर्वाधिक खेल खेल्ने खेलाडी पनि उनै हुन्। यसपटकको विश्वकपमा पनि उनी संयुक्त रूपमा सर्वाधिक गोलकर्ताको सूचीमा छन्। तर सलाहको कथा भने फरक छ। इजिप्टका लागि तेस्रो विश्वकप खेलिरहेका उनी पहिलो पटक नकआउट चरणमा पुगेका छन्। इजिप्ट पनि आफ्नो इतिहासमा पहिलो पटक विश्वकपको अन्तिम सोह्रमा प्रवेश गर्न सफल भएको हो। सलाहको अन्तर्राष्ट्रिय करियरमा निराशाका क्षण पनि कम छैनन्। इजिप्टले सन् 2017 र 2021 को अफ्रिका कप अफ नेसन्सको फाइनल गुमाएको थियो। त्यस्तै इजिप्ट फुटबल सङ्घसँग इमेज अधिकार, यात्रा व्यवस्थापन र टोली सञ्चालनका विषयमा उनका सार्वजनिक विवाद पनि चर्चामा रहेका थिए। यसै विषयमा थप कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
Yes, thank you for having me again.
हजुर, अब सबैभन्दा पहिला म्याच रिभ्यूतर्फ नै हामी जाउँ। पोर्चुगल भर्सेस स्पेनको गेम, जसमा हामीले आशा गरेका थियौँ पोर्चुगल चाहिँ क्वार्टर फाइनलसम्म पुग्छ भन्ने खालको एउटा होप थियो धेरैमा। यद्यपि स्पेन पनि कम आँक्न मिल्ने टोली त थिएन। यो दुई टोली बिचको खेलमा पोर्चुगल कहाँ चुके जस्तो लाग्छ? रोनाल्डोको दुःखद विदाई पनि भयो यसैबाट।
हजुर, सो अब पोर्चुगलको कुरा गर्नुपर्दा चाहिँ हिजोको पोर्चुगल भर्सेस स्पेनको गेम म चाहिँ it was not the most ideal game भन्न चाहन्छु होइन। सोचे जस्तो दुईवटा टोलीले नखेले पनि स्पेन चाहिँ मोस्ट डिपार्टमेन्टमा सुपेरियरै देख्यो। त्यो भन्दै गर्दा रोनाल्डोको हिजो it could have been his final game र नकआउट भइसकेपछि उहाँको यो वर्ल्ड कपको लास्ट गेम पनि भयो। अनि पोर्चुगलको अलमोस्ट एभ्री डिपार्टमेन्टमा उनीहरू इन्फेरियर हुनु पुग्यो होइन, from shots taken to expected goals होइन, क्रिएसनहरूको कमी देखेँ। र मोस्टली चाहिँ पोर्चुगलको जर्नी चाहिँ थ्रु आउट ग्रुप स्टेजदेखि लिएर नकआउट स्टेजमा it's been always the मिडफिल्डको कमी होइन, भेरी स्लगिस र स्ट्याग्नेन्ट मिडफिल्ड भन्न चाहन्छु म। सो त्यसमै चुक्नु पुग्यो। त अन the other hand स्पेनको चाहिँ हिजो रोड्रीले म्यान अफ the match पनि पाउनु पुग्यो। सो रोड्रीले चाहिँ अर्को तिनवटा पोर्चुगलको मिडफिल्डलाई ओभर स्याडो गर्यो सोल्ली भन्न चाहन्छु।
हजुर, अब हिजोको खेलमा अमेरिका भर्सेस बेल्जियममा बेल्जियमले पनि जित निकाल्न सफल भएको छ। अमेरिकालाई चाहिँ अब ट्रम्पले एउटा खेलाडीको ब्यान फुक्का गर्दा समेत पनि अमेरिकाले लज्जास्पद हार बेहोर्न पुग्यो। यो दुई टोली बिचको गेम अपेक्षित नै थियो, के लाग्छ तपाईँलाई?
हजुर, सो मैले हिजो पनि भनेको थिएँ it's gonna be a good scoring game होइन, एउटा गोलभन्दा धेरै हुन्छ डेफिनेटली, बेल्जियमले जित्छ जस्तो पनि कुरा गरेको थिएँ। सो यो युएसएको कुरा गर्नुपर्दा चाहिँ throughout the tournament this is their worst game होइन, अनि त्यो पनि नकआउट गेममा खेल्दाखेरि कमब्याक हुनु पाएन। So the game changing moment चाहिँ अब 2-1 भइसकेपछि थर्ड गोल चाहिँ किपरको मिस्टेकमा गोल खानु पुग्यो। 3-1 हुने बित्तिकै अब डिफेन्सिभ सेप पनि बिग्रियो भन्छु अमेरिकाको, किनकि 2 डाउन भइसकेपछि they had to play offensively. अनि मौरिसियो पोचेटिनोको अप्रोच यसमा अलिकति going against one of the best Belgian attacking team होइन। अब नकआउट स्टेजको कुरा गर्नुपर्दा नि one of the best attacks चाहिँ बेल्जियमको छ, because first game बेल्जियमको कुरा र अहिलेको गर्ने भने they are completely different team. युएसएको 3-5-2 खेलाएको थियो होइन मौरिसियो पोचेटिनोले, त्यसमा पनि दुईवटा फुल ब्याक्सहरू टोटली अट्याकिङ, सर्जिनो डेस्ट र रोबिन्सन।
दुवै राम्रो अट्याकिङ प्लेयर्स पनि हो। They have played for clubs like Barcelona र Fulham respectively. So I think अलिकति बलियो नै देखियो Belgium in comparison, both physically, mentally र ट्याक्टिकली भन्न चाहन्छु।
अब ट्रम्पले गर्दा यति बेला फिफाको निष्पक्षतामाथि पनि प्रश्न उठिरहेको छ सर्वत्र होइन। बेल्जियमले त चेतावनी पनि दिइसकेको थियो। यो अवस्थामा पनि अमेरिकाले चाहिँ लज्जास्पद हार बेहोर्नुलाई चाहिँ कसरी लिन सकिन्छ?
सो अब त्यो स्ट्राइकरकै कुरा गर्नुपर्दा Balogun, this whole controversy is surrounded around him भन्न चाहन्छु, होइन। उहाँकै अब रेड कार्ड फुकुवा भएकोले यो कुरा निस्केको। सो ट्रम्पले पनि definitely he directly called FIFA president Infantino, होइन। सो यसमा अब होस्ट कन्ट्री भएर अलि धेरै फेयरनेस भन्दा पनि अलिकति चाहेको भन्दा अगेन्स्ट the rules गएको हो जस्तो पनि लाग्छ मलाई, होइन। But at the same time FIFA एउटा फुटबल गभर्निङ बडी भइसकेपछि फिफाले सस्पेन्सन लिफ्ट गर्नु पनि एउटा क्वेसनेबल डिसिजन हो भन्न चाहन्छु।
हजुर, अब पोर्चुगलकै कुरा गर्दाखेरि चाहिँ अब क्रिस्टियानो रोनाल्डोले चाहिँ 6 पटक विश्वकप खेले, तर 6 पटकै उपाधिविहीन भएर चाहिँ यो आफ्नो विदाई हुनु पर्दाखेरिको त्यो क्षण होइन, अब रोनाल्डोलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिने?
हजुर, सो
वर्ल्ड कप ट्रफी चाहिँ त्यो अब एउटा प्लेयरको लागि मापदण्ड नै हो अथवा के हो?
अब रोनाल्डोको कुरा गर्नुपर्दा डेफिनेटली he would want, हिजोको वर्ल्ड कप जित्न चाहना थियो होला उहाँको 100%, होइन। सो तर वर्ल्ड कप ट्रोफीले मात्र उहाँको करियर टोटली डिफाइन गर्दैन, होइन। He still one of the greatest footballer ever, one of the greatest goal scorer. So यसमा पनि रेकर्डहरू धेरै चेज गरेको छन् रोनाल्डोले। Coming into this World Cup as a 41 year old, he became the first player to score in six different World Cups, होइन। सिक्स डिफ्रेन्ट वर्ल्ड कप्स भने that is one of the greatest longevity, होइन, अलङ साइड मेसी पनि। सो I think Portugal चाहिँ म्यापमा चिनाउन रोनाल्डोको पनि ठुलो हात हो, होइन। So passing of the torch चाहिँ त्यतिखेर लुइस फिगो, अनि पहिला युसेबिया टु लुइस फिगो, अनि त्यो पछि from the last 20-25 years it has been Ronaldo for Portugal. तर त्यो भन्दै गर्दा यसपालि चाहिँ समहाउ डिसपोइन्टिङ पनि थियो पोर्चुगलको यात्रा। अब टिमको अन पेपर कुरा गर्नु हो भने the team has been excellent on paper but not as good भन्न चाहन्छु, होइन। त्यही भएर अब यसपालि चाहिँ अलिक कम्पिटेटिभ पनि बढी हुनु पर्यो, because knockout राउन्डको पनि there are more games, होइन। त्यसले गर्दा I think अलि प्रभाव परेको होला पोर्चुगललाई। बट रोनाल्डोको कुरा गर्नुपर्दा he simply one of the greatest to have ever played the game.
अब मेस्सी र रोनाल्डो दुवैले वर्ल्ड कपको ट्रफी नजितासम्म चाहिँ यो दुइटामा चाहिँ को गट भनेर ग्रेटेस्ट अफ अल टाइम को भनेर एकदमै डिबेट भइरहेको हुन्थ्यो होइन। 2022मा चाहिँ मेस्सीले चाहिँ वर्ल्ड कप ट्रफी जितेपछि चाहिँ मेस्सी नै ग्रेटेस्ट अफ अल टाइम हो भन्ने खालको कुराहरू पनि आए। यो विवादमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, सो यो चाहिँ ओपिनिएटेड कुरा हो, होइन, सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ यसमा। So I personally feel, I am also big Argentina fan, होइन। म चाहिँ अनबायस भन्ने हुँदाखेरि so what is the pioneer of success भन्न चाहन्छु, होइन। लिफ्टिङ the greatest trophy हो। अब रोनाल्डोले प्रयास गर्दा गर्दा पनि he's been behind couple of times. मेसीले चाहिँ 2022मा एउटा आइकोनिक 35 इयर ओल्ड भएर जितेको छ and he is going strong even in this World Cup, होइन। 7 गोल गरिसकेको छ मेसीले। अब सो गोटको कुरा गर्नुपर्दा they are two of the greatest player, होइन, in the last 100 years भन्न चाहन्छु, होइन। सो यो एरामा हामीले फुटबल हेर्न पाउँदा मलाई खुसी लागेको छ। So let's not compare on who the best, होइन, let's enjoy the time भन्न चाहन्छु अहिलेको लागि।
सो यदि तपाईँले एउटालाई चुज गर्नु पर्यो भने चाहिँ कसलाई चुज गर्नुहुन्छ त?
हजुर, म चाहिँ अब I'm a big Argentina and Messi fan, होइन। मैले चाहिँ 2010 वर्ल्ड कपदेखि मेसीलाई फलो गरेको। उहाँले चाहिँ 2006मा डेब्युट गर्नुभयो वर्ल्ड कपलाई। So it has always been Messi for me. तर म चाहिँ बायस भएर यो कुरा चाहिँ स्ट्याट्सहरू त्यसरी कम्पेयर गर्दिनँ, तर but for me Lionel Messi is the best.
अब आज अर्जेन्टिना र इजिप्टको गेम हुँदैछ, के लाग्छ तपाईँलाई, के होला प्रेडिक्सन आजको गेमको?
हजुर, यो चाहिँ अब अन पेपर अर्जेन्टिनाले जित्ला भन्दा धेरै, होइन। So this is very tough game, होइन। अब coming to this game, Egypt र अर्जेन्टिना दुवै फटिग कन्डिसनमा नि छ, होइन। हामीले लास्ट गेम पनि देखेको थिएँ, त्यति चिज त बुझ्दो दुवै टिमले नखेलेको पनि हो, अर्जेन्टिना र इजिप्ट। सो आजको गेममा चाहिँ दुवै टिमले 120 मिनट्स खेलेर आएको हो। सो अलि रेस्टको पनि कमी थियो। अझै अर्जेन्टिनाको कुरा गर्नुपर्दा last game they very stagnant र अलिकति स्लगिसै खेल्यो भन्छु टिमको मिडफिल्डले होइन। एन्जो फर्नान्डेस र म्याकएलिस्टरको कुरा गर्छु, स्पेसिफिकली म्याकएलिस्टरको कुरा गर्न चाहन्छु। सेकेन्ड गोल कन्सिड गर्दाखेरि म्याकएलिस्टरको एउटा सर्टेन मिस्टेक पनि भन्न चाहन्छु त्यतिखेर होइन। त्यसले गर्दा almost we could have lost the game as well. So अब अर्को कुरा एउटा प्लेयरको नाम लिन चाहन्छु म, रोड्रिगो डिपोल होइन। He had been excellent 2022को world कपमा होइन। So coming to this World Cup उहाँ चाहिँ अलिकति he is not been himself Rodrigo. अनि तिनटै मिडफिल्ड पनि I think they are being better game after game since the first game होइन, तर मिडफिल्डकै कमी हो। अनि 39 इयर ओल्ड मेसीको फर्स्ट गेममा चाहिँ मैले भनेको थिएँ सोल्ली अर्जेन्टिना चाहिँ मेसीमा भर परेको छैन जस्तो लागेको थियो। But coming into this game अहिले चाहिँ अलिक बढी नै भर परेको हो जस्तो लाग्छ मलाई मेसीमा।
अब अहिलेको यो अर्जेन्टिनाको टिम हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? एकदम ब्यालेन्स टिम जस्तो लाग्छ कि अब आजको गेममा चाहिँ कस्तो रणनीति अपनाउनु पर्ला?
हजुर, अब यसमा धेरै कुरा छ होइन। अब ब्यालेन्स भन्दा पनि it's a good team होइन, ब्यालेन्स भन्दा पनि अझै वान स्टेप माथि नै भन्न चाहन्छु यो टिमलाई। बट गेम चाहिँ अलमोस्ट ब्यालेन्स टिम जतिको पनि देखाउन पाएको छैन होइन। It was a tough game against Cape Verde होइन, 2-2को ड्र एन्ड 110 मिनटमा रोमेरोको गोलमा 2-3 हुन पुगेको थियो। So Cape Verde took Argentina to 120 minutes होइन। अब सबहरूकै कुरा गर्नु पर्दा निको पाज एन्ड गुलियानो सिमियोने जस्तो प्लेयरले I think अझै टाइम नपुगेको हो कि, but it's upon Lionel Scaloni होइन, he has been instrumental for Argentina. म्यानेजरकै कुरा गर्नुपर्दा 2019मा कोपा अमेरिका ब्राजिलसँग हारेपछि अलमोस्ट लियोनल स्क्यालोनीको अर्जेन्टिनाको लागि लसभन्दा ट्रोफी धेरै छ होइन। सो त्यो एउटा आजको गेमलाई पोजिटिभ पोइन्ट चाहिँ के हो भन्दाखेरि अस्ति हारेको भए होइन 30 to 40 इयर्ससम्म त्यो कुरा हुने थियो। सो आज अर्जेन्टिनाको कुरा नै गर्ने थिएन हामीले, तर च्याम्पियन्स एउटा डिफेन्डिङ च्याम्पियनले चाहिँ लास्ट गेम जितेपछि यो गेममा चाहिँ I think सबहरू गुलियानो सिमियोने र निको पाजकै कुरा गर्नुपर्दा उनीहरूलाई अझै मजाले युज गर्नु सक्यो भने today can be good for us. And इजिप्टलाई चाहिँ we can not take them lightly होइन। 4-2-3-1को फर्मेसनमा खेल्छ इजिप्ट। सो तिनवटा स्ट्यान्ड आउट प्लेयर चाहिँ अभियसली सलाह भइहाल्यो। अनि अर्को दुईवटा चाहिँ भन्न चाहन्छु असुर र ओमार मार्मुस, जो चाहिँ एकदम क्लिनिकल पनि छ अगाडि।
इजिप्टको टिमको एनालाइसिस गर्नुपर्दा चाहिँ इजिप्टको टिम चाहिँ ओभरअल कस्तो छ?
हजुर, ओभरअल अब अन पेपर नराम्रो देखे पनि their game has been very good. एउटा गेम चाहिँ मैले अब न्युजिल्यान्डसँगको ग्रुप गेम मैले एनालाइज गर्न खोजेँ। They were one down Egypt होइन, फर्स्ट हाफमा वान डाउन, सेकेन्ड हाफमा 3 गोल हानेर they went on, group पनि सेकेन्ड भएको हो होइन, Belgium first, Egypt second. So throughout the game, throughout the tournament भनौँ न, it has been a very solid team. अनि लास्ट गेमको कुरा गर्नुपर्दा अस्ट्रेलियाको एकदमै फिजिकल र ट्याक्टिकल डिफेन्डिङ होइन, अनि भेरी फिजिकल र टल डिफेन्सहरू जस्तो कि सोटर, हेरिङटनहरू कुरा गरौँ, they had been very solid होइन डिफेन्सिभली, उनीहरूलाई ब्रेक गरेर स्कोर निकाल्यो। बट 120 मिनट्समा अलिकति ट्रान्जिसनमा चाहिँ पछि सोटरले गोल हानेपछि के अरे अस्ट्रेलियाकोलाई खस्किन पुग्यो इजिप्टको गेम। बट ओभरअल टुर्नामेन्टको कुरा गर्नुपर्दा चाहिँ एउटा अन्डरडग टिम पनि हो। This is their very first World Cup knockout campaign होइन। अनि अर्जेन्टिना त अब धेरै जस्तो मेसीको अन्डर त जहिले पनि नकआउट पुगिरहेकै टिम हो होइन। सो यसमा एउटा अर्को हिस्टोरिकल कुरा के छ भन्दाखेरि यो इन्टरनेसनल स्टेजमा चाहिँ अर्जेन्टिना र इजिप्टको भेरी फर्स्ट मिटिङ हो। अनि मोहम्मद सलाह र लियोनल मेसी दुइटा एकदमै अलरेडी आफ्नो क्लब र कन्ट्रीको लेजेन्डहरू, सो उनीहरूको फर्स्ट मिट पनि आँखा जान्छ होला दुवै प्लेयरमा भन्न चाहन्छु।
हजुर, स्विजरल्यान्ड भर्सेस कोलम्बियाको पनि रहेको छ म्याच, कस्तो होला यो म्याच चाहिँ, कसले बाजी मार्ला?
हजुर, अब स्विजरल्यान्ड र कोलम्बियाको चाहिँ it's a very underrated fixtures होइन। कोलम्बियाको पनि last game was a very good, 1-0 Jhon एरियासको गोलमा जित्न पुगेको थियो कोलम्बियाले। अनि स्विजरल्यान्डको चाहिँ कम्पेरिटिभली कोलम्बिया र स्विजरल्यान्डको लास्ट गेमको कुरा गर्नु, सो कोलम्बियाभन्दा स्विजरल्यान्डको knockout game last very decisive र इन्साइसिभ गेम खेलेको थियो भन्न चाहन्छु होइन। 2-0को लिड, एम्बोलो पनि राम्रो छ, तर त्यो भन्दै गर्दा इन्जुरी पनि अलि आउनु पुग्यो स्विजरल्यान्डको स्क्वाडमा।
उनीहरूको इन्स्ट्रुमेन्टल एउटा प्लेयर होइन, रुबेन भार्गास पनि फटिग हुनु पुग्यो, so he might not be available for today's game। अनि यो चाहिँ एकदम अन्डर रेटेड फिक्सर हो होइन। सो यो पनि गेम मिसै गर्नु नहुने भन्न चाहन्छु म चाहिँ।
अब आज स्विजरल्यान्ड भर्सेस कोलम्बियामा जसले जित्छ त्योसँग चाहिँ अर्जेन्टिना भर्सेस इजिप्टबाट जसले जित्छ त्यसको भिडन्त हुनेछ। सँगसँगै स्पेन र बेल्जियमको पनि भेट हुने पक्का भएको छ। स्पेन र बेल्जियममा चाहिँ अब कसले चाहिँ दबाब बढी सिर्जना गर्ला?
हजुर, सो यो चाहिँ एउटा राम्रो गेम भन्न चाहन्छु होइन। अट्याकिङ पर्सपेक्टिभबाट two of the best attacking team, defensive पर्सपेक्टिभबाट Spain चाहिँ अझै डिसाइसिभ छ डिफेन्सिभमा होइन। They have been very brilliant in defence होइन, अहिलेसम्म एक गोल पनि कन्सिड गरेको छैन स्पेनले। अब बेल्जियमको let's talk about the manager होइन, Garcia। He has had some of the good substitution होइन, अनि राम्रो ट्याक्टिकल अप्रोच पनि थियो। लास्ट गेम बेल्जियम र सेनेगलको आजको गेमभन्दा अगाडि त्यतिखेर नकआउट हुन सक्ने टिम 86 मिनट्समा 2-0 होइन। त्यसमा चाहिँ केभिन डिब्रोइनालाई बेन्च गरेको थियो होइन 60 मिनटमा, एकदम क्वेसनेबल डिसिजन। त्यतिखेर हारेको भए क्रिटिसाइज पनि गर्थ्यो होला कोचलाई, but they went on to win 3-2 होइन। अब आजको गेमको कुरा गर्नुपर्दा पनि Kevin De Bruyne one of the best players होइन बेल्जियमको हिस्ट्रीमा, after talents like one of the instrumental talents like Eden Hazard। आज केभिन डिब्रोइना र डोकु स्टार्टिङमा थिएन, सुरुमा both of them were bench, अनि 4-1को जित निकाल्नु पुग्यो बेल्जियमले। They had one of the most fluid attack in world कपको हिस्ट्रीमा चाहिँ one of the best attacking game भन्न चाहन्छु यसलाई, किनकि यो अझै 2026को वर्ल्ड कपको कुरा गर्नुपर्दा फर्स्ट गेम ड्र होइन, लास्ट गेमसम्मै बेल्जियमको qualification route was not guaranteed होइन। So coming on to today's game, I think it was a very good game। Leandro ट्रोसार्डले पनि राम्रो असिस्ट गर्नु पुग्यो, आइसोलेसनमा खेल्यो भन्न चाहन्छु। आज बेल्जियम र युएसए चाहिँ बोथ the full ब्याक्सहरूलाई चाहिँ एक्सप्लोइट गर्यो बेल्जियमले भन्न चाहन्छु।
अर्जेन्टिना र इजिप्टको खेलको स्कोर प्रेडिक्सन गर्नुपर्दा कति कति होला, के लाग्छ तपाईँलाई?
हजुर, म चाहिँ यो 90 मिनट्स 2-0 अर्जेन्टिना भन्न चाहन्छु।
2-0।
हजुर।
स्विजरल्यान्ड भर्सेस कोलम्बियाको?
स्विजरल्यान्ड भर्सेस कोलम्बिया चाहिँ 90 मिनट्स 1-1, 120 मिनट्समा चाहिँ I think Colombia will edge past Switzerland।
हजुर दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा आजको प्लेयर्स टु वाचमा हामीले राखेका छौँ अर्जेन्टिनाबाट मेसी, इजिप्टबाट मोहम्मद सलाह, स्विजरल्यान्डबाट ग्रानिट जाका र कोलम्बियाबाट लुइस डियाजलाई चाहिँ हामीले प्लेयर्स टु वाचमा राखेका छौँ। तपाईँले अलवेज त्यो अन्डररेटेड प्लेयरहरूलाई चाहिँ राखिरहनु भएको हुन्छ, को को हुनुहुन्छ तपाईँकोबाट चाहिँ?
हजुर, अब डेफिनेटली यसमा चाहिँ कोलम्बियाकै कुरा गरौँ होइन, कोलम्बिया र स्विजरल्यान्डकै कुरा गरौँ। अब if he is fit to play Ruben Vargas अनि एम्बोलो पनि स्विजरल्यान्डको मोस्ट गोल स्कोरर होइन, 17-18 गोल छ लास्ट गेमपछि होइन। अनि अब कोलम्बियाको गर्नुपर्दा चाहिँ जेम्स रोड्रिगेज होइन, हेज बिन गुड टुर्नामेन्ट, एउटा भेटरान भइसकेपछि 2014 चाहिँ उहाँको ब्रेकआउट टुर्नामेन्ट पनि थियो होइन, जहाँ उहाँले टप स्कोरर र one of the best players of that tournament भनेर हामीलाई अझै पनि याद छ। सो कमी आजको गेमको कुरा गर्नुपर्दा चाहिँ मोस्टली जेम्स रोड्रिगेज पनि हो एउटा हेर्नै पर्ने खेलाडी, अनि यताबाट चाहिँ रुबेन भार्गास भन्न चाहन्छु।
अर्जेन्टिनाबाट मेसी बाहेक?
सो मेसी बाहेक आज I think Enzo फर्नान्डेसले राम्रो गेम देखाउनेछ, अनि if Giuliano Simeone खेल्छ भने he is also gonna do good।
अर्जेन्टिनाको टिममा यसपालिको स्क्वाडमा चाहिँ डिबालालाई चाहिँ राखिएको रहेन रहेछ होइन?
हजुर।
खासमा उसले अघिल्लो वर्ल्ड कपमा त राम्रै पर्फर्मेन्स गरे जस्तो लाग्छ, किन नराखे होला? तपाईँलाई के लाग्छ, उसो ऊ भएको भए अझ अर्जेन्टिनाको टिम अझ खतरा हुन्थ्यो?
I think Paulo Dybala was urging to his retirement होइन, रिटायरमेन्ट प्लान पनि थियो उहाँको, so he has not been fully on his best भन्न चाहन्छु होइन। डिबाला रोमाको लागि खेलेको थियो भेरी रिसेन्टली होइन, so it's totally on Lionel Scaloni's decision होइन। अब कोचको पर्सपेक्टिभबाट हेर्ने हो भने होइन, यस्तो छ, अब ट्याक्टिकल अप्रोच पनि हुनसक्छ यो, किनकि we already have बेन्चमा पनि प्लेयर्स लाइक गुलियानो सिमियोने र जुलियन एल्भारेज होइन, अनि लाउटारो मार्टिनेज पनि छ। सो डिबालाको पोजिसन उहाँले कभर गरेको पनि हुनसक्छ। सो I think यो चाहिँ टोटली लियोनल स्क्यालोनिज डिसिजन।
हजुर हस्, हामीसँग अन्य धेरै विषयहरू बाँकी नै छन् कार्यक्रममा। अब भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा एक्सट्रिम फुटबल फिभरमा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा एक्सट्रिम फुटबल फिभरमा।
धन्यवाद।
हजुर, अब आज तपाईँ अर्जेन्टिनाको फ्यान, आफै फ्यान पनि हुनुहुन्छ, सँगसँगै आज अर्जेन्टिना भर्सेस इजिप्टको महाभिडन्त पनि हुँदैछ। अब यो दुई टोलीमा चाहिँ खासमा तपाईँ अब अर्जेन्टिनाको प्रशंसक तपाईँले भन्नुभयो, 2010बाट चाहिँ त्यो वर्ल्ड कप हेरेको साथ चाहिँ तपाईँ अर्जेन्टिनाको फ्यान हुन पुग्नुभयो भन्नुभयो। खासमा अर्जेन्टिनाको त्यो कुन पक्षले चाहिँ तपाईँलाई त्यस्तो अट्र्याक्ट गर्यो कि तपाईँ अर्जेन्टिनाकै फ्यान बन्न पुग्नुभयो? अनि सँगसँगै अब मेस्सीको लाइफमा पनि त धेरै उतार चढाव भएको छैन, अब सन्यास लिइसकेको व्यक्ति फेरि खेल्न थालेर चाहिँ अहिले वर्ल्ड कपको ट्रफी नै जितेर अहिले झन् हु is God भन्ने उसमा पुग्दाखेरि मेस्सी नै हो भन्ने खालको उसमा पुगिसकेको छैन। अब मेस्सीको लाइफबाट हामीले सिक्नुपर्ने कुराहरू के जस्तो लाग्छ, यो विषयमा हामी कुरा गरौँ।
सो अब अर्जेन्टिनालाई सपोर्ट गरेको मैले 2010, as I already said, this was during the World Cup in Spain होइन, जुन टुर्नामेन्टमा चाहिँ 4-0को हार बेहोर्न पुग्यो अर्जेन्टिनाले नकआउट स्टेजमा जर्मनीसँग। सो अब यो पहिल्यैदेखि 1986मा जस्तै कि म्याराडोनाले मेक्सिको को स्टेडियम एस्टेकामा he won the World Cup for Argentina होइन, अनि उहाँको एउटा पासिङ अफ the torch पनि टु लियोनल मेसी हुनु पुग्यो होइन। सो गेम हेर्दाखेरि one of the power houses चाहिँ थियो 2010मा पनि, तर त्यो भन्दै गर्दा एउटा फेरि सकिङ होइन, 4-0को हार बेहोर्नु पुगेको थियो अर्जेन्टिनाले। सो भिक्ट्रीमा मात्र मैले सपोर्ट गरेको होइन अर्जेन्टिना होइन, I have seen more defeats होइन, final defeats of Argentina and Lionel Messi than victories भन्न चाहन्छु होइन फाइनलमा। सो अब 2016को रिटायरमेन्टकै कुरा गर्ने हो भने मलाई चाहिँ अब अस्ति भर्खर जस्तो लाग्छ त्यो रिटायरमेन्टको कुरा होइन। I was still in school त्यो टाइममा। 2016मा रिटायरमेन्ट चाहिँ उहाँले चिल्लीसँग कोपा अमेरिका फाइनलमा हारेपछि डिसिजन लिनु पुग्यो। सो त्यतिखेर नै रिटायर लिएको भए अ बिग चङ्क अफ उहाँको करियर चाहिँ हामीले अर्जेन्टिनालाई देख्न पाउँथेन। It's been almost a decade होइन, 10 वर्ष भइसक्यो त्यो इन्सिडेन्ट। सो 2016सम्म 4-3 लगातार फाइनल हार्नु पुग्यो। 2014मा वर्ल्ड कप, 2015मा Copa America against Chile in penalties, 2016मा नि त्यसकै 1-0, sorry, penalty shoot out against Chile होइन। सो 2019सम्म Argentina with Messi had never lifted a international trophy होइन। सो एउटा इन्टरनेसनल फेलियर पनि भन्नु थियो 2019मा ब्राजिलसँग फाइनल हारेपछि। सो ओभरटर्न गर्नेमा चाहिँ लियोनल स्क्यालोनी म्यानेजर अफ अर्जेन्टिनाले पनि ठुलो हात खेल्यो। He was also a player alongside Messi होइन। सो 2021मा चाहिँ it was a game changer for Messi and Argentina, Scaloni चाहिँ। सो 2021मा चाहिँ after so years of wait होइन, हामीले 2021मा कोपा अमेरिका जित्न पुग्यो। So that was Messi's and Argentina's first international trophy भनौँ न। खासमा भन्ने हो भने चाहिँ मेसीले अन्डर 19को वर्ल्ड कप पनि जितेको थियो होइन, तर इन्टरनेसनल लेभलमा चाहिँ सिनियर स्ट्यान्डर्डमा चाहिँ नमानेकोले he was not deemed an international trophy होइन। 2021बाट चाहिँ टोटली रेसिप्रोकेट हुनु पऱ्यो पुग्यो मेसीको करियर होइन। जतिवटा पनि टुर्नामेन्ट खेलेछ अर्जेन्टिनाले स्टार्टिङ फ्रम 2021, 2021मा कोपा अमेरिका च्याम्पियन, 2022मा long awaited World Cup champion भन्न चाहन्छु होइन। It was a sigh of relief for both Argentina fan, 1986देखि जितेको छैन। सो लङ ड्राउट पनि Messi as a captain and गर्यो। सो कमिङ अनि त्यो पछि फाइनलिसिममा पनि 2022मा अगेन्स्ट इटाली जित्नु पुग्यो। 2024मा again Copa America champion and we are even going strong in this World Cup होइन। अझै I think यो वर्ल्ड कप जित्ने हो भने is already one of the greatest होइन। यो चाहिँ 100% सिमेन्ट गर्नेछ मेसीले। सो यो करियरको कुरा गर्नुपर्दा चाहिँ धेरै कन्ट्रास्ट छ यसमा होइन। अब 2016मै if he retired we couldn't have seen a lot of this होइन। तर एउटा के भन्छ नि, he has tried more times होइन than any other player. So त्यो सेन्समा चाहिँ लङ्गेभिटीले गर्दा पनि हो उहाँले, अब त्यही भन्न चाहन्छु।
के लाग्छ यसपालि अब फाइनल पुग्ने टोलीहरू अहिले हेर्दाखेरि एकदमै सबैजना स्ट्रङ जस्तो देखिनुहुन्छ होइन?
अब आजको गेममा पनि हामीले नसोचेको नतिजा आउन पनि सक्छ भन्न सकिँदैन कि फाइनलमा चाहिँ अब अर्जेन्टिनासँग चाहिँ को पुगोस् भन्ने लाग्छ त तपाईँलाई?
हजुर, सो उता चाहिँ अब I think अब जेनरल पर्सपेक्टिभबाट हेर्ने भने मोरक्को फ्रान्स र स्पेन बेल्जियम होइन। So anything can happen, but semi final to watch चाहिँ मलाई हेर्न मन लाग्ने सेमी फाइनल चाहिँ फ्रान्स भर्सेस स्पेन भन्न चाहन्छु होइन। फ्रान्स भर्सेस स्पेन एउटा हिस्टोरिकल फिक्चर्स पनि हो। Mbappe versus Kylian Mbappe versus Lamine Yamal एउटा प्लेयर्स टु वाच पनि हो होइन। सो उताबाट चाहिँ I think Spain versus Argentina पनि एउटा आइडियल फाइनल हो होइन। सो स्पेन भर्सेस अर्जेन्टिना भन्न चाहन्छु, मेरो आइडियल देख्न मन लागेको फाइनल चाहिँ।
हजुर, अब यो राउन्ड अफ 16को खेलमा चाहिँ तपाईँलाई अलिकति निराश कुन टोलीले बनायो त अर्जेन्टिना बाहेक?
हजुर, अब यसमा चाहिँ हजुर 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 हजुर
अर्जेन्टिना त अब तपाईँको फ्यान, तपाईँ फ्यान भइहाल्नुभयो, त्यही पनि अर्जेन्टिनाले स्टिल राम्रो खेलिरहेछ होइन।
हजुर, अब यसमा चाहिँ दुईवटा होस्ट नेसन भन्न चाहन्छु म, युएसए र मेक्सिको। अब अर्को क्यानाडाको कुरा गर्नुपर्दा चाहिँ मोरोक्कोले 3-0को जित हात पारे पनि Canada were the better team against Morocco होइन। They played really good, first half dominate गर्दा गर्दा फाइनल थर्डमा क्लिनिकल नभएर प्रेसर, गोल खाएपछि प्रेसर खानु पुग्यो क्यानाडा। सो क्यानाडा बाहिरिए पनि राम्रो खेल्यो, but the other two teams मेक्सिकोले अलि डिफेन्समा ल्याकिङ खेल्यो, 2 मिनट्समा 2 गोल कन्सिड गरेपछि प्रेसर ह्यान्डल गर्नु पुग्यो। अनि युएसको कुरा गर्नुपर्दा चाहिँ this is their worst game yet होइन। एउटा फाइनलमा पनि नगर्नुपर्ने इरोड र ट्याक्टिकल अप्रोच पनि 3-5-2मा एक्सप्लोइटेबल एरियाहरू जस्तै कि लेफ्ट र राइट ब्याक दुवै एक्सप्लोइट गरेर आइसोलेसनमा लियान्ड्रो ट्रोसार जस्तो प्लेयरले केटेलेरीलाई बक्समा 2 गोल पनि गरे आज। सो सबभन्दा डिसपोइन्टिङ चाहिँ I think US हो in comparison to other two host Mexico र त्योभन्दा। So I would say USA
अहिलेसम्मको यो गेममा चाहिँ उत्कृष्ट खेल अनि उत्कृष्ट गोल तपाईँलाई कुन लाग्यो
थ्रुआउट कि अब राउन्ड अफमा?
यो राउन्ड अफ 16?
ओके, यसमा चाहिँ I think केटेलेरीकै गोल, आजको गोल, he score 2 होइन, एउटा अब त्यो पनि भयो। अनि हल्यान्डको पनि भन्न चाहन्छु, हल्यान्ड हेज बिन इम्प्रेसिभ होइन, 5 टाइम्स वर्ल्ड च्याम्पियनलाई he scored a brace, दुवै गोल राम्रो थियो, एउटा चाहिँ हेडर, एउटा चाहिँ आउटसाइड the box. So उहाँले चाहिँ आफ्नो प्रेजेन्स फिल गराएकोले इम्पोर्टेन्स, गोलको इम्पोर्टेन्सको हिसाबमा गर्नुपर्दा पनि एर्लिङ हल्यान्ड भन्न चाहन्छु।
अब अर्जेन्टिनाबाट मेस्सीले यो वर्ल्ड कप चाहिँ लास्ट वर्ल्ड कप हो, त्यस पछाडि नखेल्ने भने पश्चात चाहिँ अर्को वर्ल्ड कपदेखि चाहिँ तपाईँको सपोर्ट त अभियसली कन्ट्री वाइज अर्जेन्टिनालाई नै हुन्छ, प्लेयर वाइज गर्नु पऱ्यो भने चाहिँ कसलाई गर्नुहुन्छ?
हजुर, सो I think Lionel मेसीको नै अब भार चाहिँ अरूले कभर गर्दैन मेरोमा होइन। एउटा भोइड चाहिँ मेरोमा जहिले पनि हुन्छ, बिग भोइड, एउटा फिल नगर्न सक्ने भोइड होइन। Football, a part of football will die for me the day Lionel Messi retires होइन। It's a very emotional thing for me. तर अब मेसीको सट्टा अरूलाई सपोर्ट गर्नु, I top support Argentina as a team still होइन। सो जुलियन एल्भारेजहरू छ अहिले मैले फलो गरिरहेको player, so one of Julian Alvarez, Enzo Fernandez, Mac Allister भन्न चाहन्छु
मेस्सीले यो वर्ल्ड कप पछि अर्को वर्ल्ड कप खेल्ने चान्स छ कि छैन तपाईँलाई के लाग्छ?
होइन। सो
यही फर्ममा रहिरहेको खण्डमा चाहिँ चान्स छ कि?
हजुर, मेरो humble opinion, I think he's not his this is his last World Cup होइन। 2022 पछि नै रिटायर लिएला जस्तो पनि थियो मेसी, किनभने अर्जेन्टिनालाई जुन जिताउनु पर्ने मेसीले he has already completed it in 2022। So त्यो आउँदै गर्दा having said that, I think this World Cup पनि it was a doubt होइन। लास्ट 3 to 4 मन्थ्समा it was unsure that Messi was gonna start in this World Cup होइन। बट स्टार्ट मात्र नगरेर he has been the best team, best player on the team Argentina. So I think this is gonna be his last होइन, and we are definitely gonna miss him, and alongside him Cristiano रोनाल्डोलाई पनि हामीले मिस गर्नेछौँ बिगेस्ट स्टेज अफ the वर्ल्डमा
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन। अब त्यही, अब now we are on to the real deal world कपमा होइन। All the games are very interesting and it's gonna be good throughout the tournament, and world कपले हामीलाई एज अ फुटबल फ्यान पनि धेरै कुरा सिकाएको छ। So I think it's gonna be one blaster of a World Cup and great final as well भन्न चाहन्छु। यस
तपाईँ पनि एउटा स्ट्राइकर होइन, अब नेपाली फुटबलमा बिस्तारै उदाउँदो प्लेयरको रूपमा नै परिचित हुनुहुन्छ होला बिस्तारै होइन, अब अहिले भर्खर खेल्दै हुनुहुन्छ तपाईँ होइन, तपाईँको चाहिँ त्यो ड्रिम चाहिँ कहाँसम्म पुग्नेछ एउटा फुटबल प्लेयर भएर चाहिँ?
हजुर, so I want to be Playing for my club. अहिले म जावलाखेल युथ क्लबसँग आबद्ध छु। सो नेसनल टिममा पनि खेल्न पाएको भए it's gonna be an honor for me. तर त्यो भन्दै गर्दा, having said that thing, I have to work really hard for it, होइन? I'm not there yet, होइन? अहिले पनि I think I'm yet to hit my prime, होइन? अनि I have to work hard for that. So national टिममा हेर्न पाएको, आफूलाई नै हेर्न पाउँदा मलाई एकदम खुसी लाग्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, कार्यक्रममा अब भने पालो भएको छ एक्सट्रिम क्विज अफ the डेको, जसमा तपाईँहरूले अर्जेन्टिना भर्सेस इजिप्टको खेलको नतिजा के हुनेछ प्रेडिक्ट गर्नुपर्ने हुन्छ र त्यो आफूले प्रेडिक्ट गरेको नतिजा चाहिँ के छ त्यो चाहिँ न्युज 24 टेलिभिजनको फेसबुक पेजमा गएर चाहिँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। र जो विनर हुनुहुन्छ उहाँहरूको नाम हामी भोलि यसै समयमा चाहिँ कार्यक्रममा अनाउन्स गर्ने नै छौँ र विनरहरूले चाहिँ हाम्रो न्युज 24 टेलिभिजनको कार्यालयमा आएर चाहिँ एक्सट्रिमको तर्फबाट आफ्नो गिफ्ट ह्याम्परहरू चाहिँ लिन सक्नुहुनेछ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.